भिमदत्त नगरलाई ग्रीन सिटी क्लिन सिटी बनाउने लक्ष्य लिएर भिमदत्त नगरपालिकाले एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माणका लागि अगाडि बढेको छ। भिमदत्त नगरलाई ग्रीन सिटी क्लिन सिटी बनाउने लक्ष्य लिएर भिमदत्त नगरपालिका एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माणका लागि अगाडि बढेको छ। क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन सहयोग इकाइको सहयोगमा भिमदत्त नगरपालिकाले थुप्रै अभ्यासहरू गर्दै आइरहेको छ। वर्षौं अगाडिदेखि फोहर मैलाको समस्या रहेको भिमदत्त नगरमा फोहर मैलाको व्यवस्थापनका लागि नगरपालिकाले स्थानीय स्तरमा छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउन लागेको हो।
हामी यो अवलोकनहरूमा त्यहाँका स्थानीय जनतालाई गर्दा ल्याउँदाखेरि देखाउँदाखेरि उहाँहरूको प्रक्रिया एकदम सकारात्मक छ। भोलि यदि गन्दगी धेरै हुन आँट्यो भने त्यो आफ्नो ठाउँमा छ। अहिले जनताहरू लगभग हाम्रो त्यहाँ हुन्छ बनाउँछु।
सबै सरोकारवालाहरूसँग छलफल गरेर विज्ञ टोलीको सुझावको आधारमा एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माण हुने स्थान यकिन गर्न आवश्यक गृह कार्य गरिरहेको छ भिमदत्त नगरपालिकाले।
यहाँ हुँदैन, हामी छुट्याएर राख्छौँ, त्यसलाई कबाडको भाउमा बेच्छौँ, हामीले कबाडमा बेच्छौँ।
ए उसले किन्नेवालाले कम्पनीवालाले किनेर लग्छ यहाँबाट लग्छ भन्ने ग्यारेन्टी के भयो?
किन्नेवालाले किनेर लान्छ यहाँबाट।
ग्यारेन्टी के भयो?
ग्यारेन्टी त त्यो रिसाइकल चिजलाई त लिएरै जान्छ नि उसले। उसको जुन फ्याक्ट्रीहरू छ, यहीँ पनि छ कबाडको फ्याक्ट्रीहरू, उसलाई फोहोर चाहिरहेको हुन्छ, त्यो रिसाइकल गर्नलाई फोहोर चाहिरहेको हुन्छ। यहाँ अन्तभन्दा यहाँबाट सुलभ मूल्यमा पायो भने त उसले यहीँबाट लिएर जान्छ नि, एक मुष्ट पनि पाउँछ, धेरै एमाउन्टको पाउँछ, लिएरै जान्छ नि। अनि उसको फ्याक्ट्री त चल्नु पऱ्यो नि, उसलाई त चाहियो नि, र मेटेरियल त उसलाई चाहियो नि त, चाहियो नि त उसको
चाहियो त, तर
यो
फ्याक्ट्री रन गर्नलाई।
लिन्छ भन्ने ग्यारेन्टी छ।
ओभर भन्नाले यो ओभरअल यो प्लान्टको पर डे प्रोडक्सन क्यापेसिटी कति छ एस्टिमेटेड तपाईँहरूको?
हजुर, अब फोहोर चाहिँ हामीले के सोच बनाएर बनाउँछौँ, फोहोर चाहिँ 24 टन आउँछ भन्ने छ होइन। अब फोहोर हामी काम गरिसकेपछि थाहा हुन्छ, 24 टन फोहोर आउने भयो।
24 एस्टिमेट 24 टन पर डेको हिसाब
24 टन पर डे एस्टिमेट छ। त्यसमा चाहिँ जुन इनर्ट मेटेरियल भन्ने हुन्छ, जुन काम नलाग्ने फोहोर हुन्छ, त्यो चाहिँ 30 देखि 35% हुन्छ होइन। अहिलेसम्मको इस्टिमेटमा यहाँ फोहोर आएको छैन, हाम्रो इस्टिमेट अनुसार जाँदाखेरि अब फोहोर आइसकेपछि थाहा हुन्छ एक्चुअलमा कति चाहिँ इनर्ट मेटेरियल टाइपको जुन कामै नलाग्ने टाइपको फोहोर चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ हामी काम गर्दै गयो भने थाहा हुन्छ। तर अहिले हाम्रो इस्टिमेट कति छ भने 30 देखि 35% चाहिँ काम नलाग्ने टाइपको फोहोरहरू आउँछ
फोहोर काम नलाग्ने फोहोर भन्नाले जस्तो कुन कुन के के
भन्नाले इँटाको टुक्राहरू होइन, जसलाई रिसाइकेबल पनि छैन होइन, रिसाइकेबल पनि छैन र त्यसलाई मैले मोल पनि बनाउन सक्दैन त्यस्तो टाइपको।
जस्तो ढुङ्गा सिमेन्टको टुक्राहरू भयो।
हजुर, त्यस्तोलाई चाहिँ त्यहाँ सेलहरू बनाएको छु मैले होइन, 4वटा खाल्डो छ, त्यो खाल्डोमा हाल्छौँ हामी।
त्यहाँ बुझौँ, जुन ठाउँ त्यो खाल्टोकोले त्यही ठाउँमा जाऊँ ल।
साइडको सबभन्दा ट्रिटमेन्ट गर्नुपर्ने चिज भनेको दुईवटा हुन्छ, एउटा तरल पदार्थ आउँछ होइन, तरल पदार्थ आउँछ त्यसलाई चाहिँ हामी लिचेड भन्छौँ, एउटा लिचेड एउटा ग्यास। त्यो म्यानेजमेन्ट सिस्टमको हाम्रो त्यहाँ छ, अहिले त्यहाँ गयौँ भने त्यो भनिदिन्छु म, हामीले जसरी यसलाई म्यानेजमेन्ट गरिरहेको छौँ त्यहाँ भनेर।
नेपाल सरकारले एसियाली विकास बैंकबाट ऋण स्वीकार गरेर स्थानीय तहहरूको आफ्नो सहभागिता समेत रहने गरी सहरी पूर्वाधारहरूमा सुधार गर्न तराईका 8 स्थानीय तहमा क्षेत्रीय सहरी विकास आयोजना सञ्चालन गरिरहेको छ। यो आयोजनाको कार्यान्वयन अवधि 2074 देखि 2078 सम्म 5 वर्षको रहेको छ। यस आयोजनाको नगरपालिकाहरूमा सहरी पूर्वाधार निर्माण या पुनर्स्थापना, एकीकृत फोहरमैला व्यवस्थापन प्रणालीको विकास लगायतका उद्देश्यहरू रहेका छन्। क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन सहयोग इकाइ भिमदत्त नगरपालिकामा रहेको छ। यस आयोजनामा नेपाल सरकार, एसियाली विकास बैंक र नगरपालिकाको संयुक्त लगानी रहने गरी कार्यक्रम तय गरिएको छ। भिमदत्त नगरपालिकामा आयोजना मार्फत कार्य हुने कार्यक्रम मध्ये एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माण पनि एक हो। नगरको भविष्यको जनसङ्ख्याको चापलाई समेत मध्यनजर गरी फोहर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको उचित व्यवस्थापन गर्नु यस कार्यक्रमको मूल उद्देश्य हो।
मेरो यो फोहोर व्यवस्थापन समितिको फोहोर व्यवस्थापनको निमित्त मेरो सबै जनसमुदायमा यो आग्रह छ कि जहाँसम्म एडिबीले 5 वर्षको जिम्मेदारी लिन्छ, त्यसै प्रकार सम्बन्धित निकायले पनि त्यो पछिको जिम्मेदारी लिनुपर्छ। उत्तर भेग मुहान परेका अनि उत्तर भेगबाट हावाहुरी सहरतिर फैलिने, यो स्थिति भएको कारणले गर्दा केही हामी कन्भेन्स गराउँछौँ, तर हामी खुस छौँ, त्यो जग्गामा हुनु हुँदैन भन्ने पक्षमा छैन। तर सम्बन्धित निकायले जिम्मेदारीका साथ काम गर्छ भनेपछि 5 वर्षले मात्र एडिबीले लने हो, अनि त्यो पछि भनेको नगरपालिकाको मातहतमा जाने हो। अनि त्यो पछि यदि 5 वर्षको दरम्यान पछि पनि यदि त्यो असम्भव भयो, त्यहाँ दुर्गन्ध फैलियो, त्यहाँको छरछिमेकी वातावरण असर पर्न गएको खण्डमा हामी स्वयं व्यक्तिले आन्दोलन गरेर पनि त्यो बन्द गर्ने सबैको अपेक्षा राख्दछौँ। र साथै सम्पूर्ण सम्बन्धित हाम्रो जनसमुदायमा पनि यो कन्भेन्स गरेर उत्तर भेग सालिमागढामै हुनुपर्छ भन्ने हामीले प्रस्ताव राख्छौँ। सालिमेगढा त्यो तटबन्ध तली बाँधभन्दा तल हुनु हुँदैन भनेर हामीले प्रस्तावै राखेका छौँ। चाहिँ उच्च श्रेणीबाट आएका माननीय चाहिँ हाम्रो माननीयसम्म पनि कुरा राखिसकेका छौँ। अनि त्यसै प्रकारले हाम्रो कमरेड ईश्वरी खरेलसम्म पनि यो कुरा राखेका छौँ। हामीले धेरैसम्म प्रस्ताव राखिसकेका छौँ, यो सालिमा गढाइमा हुनुपर्छ, त्योभन्दा तल हामी खुस छौँ।
एसियाली विकास बैंकको ऋण सहयोग र नेपाल सरकारको अनुदानमा नगरपालिकामा सञ्चालन गरिएको क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत 62 करोड रुपैयाँमा केन्द्र निर्माण गर्न लागि हो। एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माणमा सबै राजनीतिक दलहरू एकमत देखिएका छन्। दलहरूले केन्द्र बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यसै क्रममा भिमदत्त नगरपालिकाले जनप्रतिनिधि र स्थानीय बासिन्दालाई विभिन्न स्थानमा रहेका फोहरमैला व्यवस्थापन केन्द्रको स्थलगत भ्रमण समेत गराउँदै आएको छ। नगरपालिकाले वडा नम्बर 3 का जनप्रतिनिधि र स्थानीयलाई नेपालगञ्ज लगायतका स्थानमा स्थलगत अवलोकन भ्रमण समेत गराएको छ। विक्रम सम्वत 2075 साल चैत्र 28 र 29 गते नगरपालिकाले जनप्रतिनिधि र स्थानीयलाई नेपालगञ्जमा निर्माणाधीन फोहरमैला व्यवस्थापन केन्द्रको अवलोकन गराएको हो। अवलोकन भ्रमणमा सहभागी भिमदत्त नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि तथा स्थानीयहरूले अवलोकनका क्रममा देखिएका फोहोर व्यवस्थापनको विधिले वातावरणलाई असर नपार्ने र स्थानीयलाई रोजगारी सहित विकासका अवसर आउने बताएका थिए।
यो जो हामीले अहिले अवलोकन गरेको हो, यो चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। तर यस्तो स्ट्रक्चर चाहिँ हाम्रो भिनपा 3 मा पनि बन्छ भनेर चाहिँ खुसी लागेको छ। तर उहाँको पब्लिकले पनि चाहिँ यो यसको दूषित वातावरण कतिसम्मको यो हाम्रो वडामा यसको दूषित वातावरण नफैलोस्, यसको चाहिँ राम्रो मेसेज जाओस् भनेर मलाई लाग्दैछ। अनि यो सबै हेरेर चाहिँ मलाई के लाग्यो कि त्यहाँको पब्लिकले मान्छ भने चाहिँ ठिक छ, हामीहरू सहमत छौँ, हामीहरू यहाँ बनाउन चाहन्छौँ भने चाहिँ यसमा मलाई चाहिँ धेरै राम्रो लाग्यो। 10 जनाले रोजगार पनि पाउँछ होइन, 10 जनाले रोजगार पाउँछ, हाम्रो बाटोघाटो बन्छ, अनि यो समयमा बन्छ भनेपछि यसमा चाहिँ मलाई चाहिँ खुसी राम्रै लागेको छ। अब पब्लिक यहाँ त्यहाँको हामी पनि यहाँबाट जो हामीले पनि अवलोकन गरेर जान्छु, त्यहाँको पब्लिकमा चाहिँ हामी राख्छु कुरा, ल ठिक छ सबभन्दा राखेर उहाँले चाहिँ ठिक छ हजुरहरूले यो चाहिँ हेरेर आउनु भएछ, अनि तपाईँ राख्नु राम्रो छ, यो कार्यक्रम ल्याएको कार्यक्रममा हो यो एउटा होइन, यत्रो कति कति करोडको भन्नुभयो यो? 53 करोड होइन, होइन 53 करोडको बजेट भने चाहिँ हाम्रो वडामा चाहिँ हामी भाग्यशाली छौँ, हामीले यस्तो राम्रो अफर पाएको, हामी चाहिँ यो वडाको बासिन्दा भाग्यशाली छु भनेर मान्छु म। तर
केन्द्र निर्माण हुने क्षेत्रका बासिन्दालाई त्यसको फाइदा सम्बन्धी जानकारी लिन भिमदत्त नगरपालिकाले अवलोकनका लागि विभिन्न स्थानको अवलोकन भ्रमणमा लैजाँदै आएको छ।
हाम्रो यो टिमसित म पनि यो अब्जर्भेसन गर्न आएको र वास्तवमा यो हेर्दाखेरि यो प्रोजेक्ट चाहिँ एकदमै राम्रो छ, उत्कृष्ट प्रोजेक्ट छ। मेरो विचारबाट यसमा यो प्रोजेक्ट हामीले सञ्चालन गर्नुमा कुनै पनि हामीलाई हानि नोक्सानी छैन, हाम्रो आफ्नो ठाउँ विकास हुन्छ। र यस्ता कुराहरू के अरे अहिले मैले सुनेको कुरो, म त नयाँ नयाँ 20-22 वर्ष महेन्द्रनगरमा आएको, तर अहिले सुन्दाखेरि के भन्दा कुनै पनि वडाले ठाउँ नदिएर 3 नम्बर वडालाई चाहिँ यो के अरे भारी चेपाउन खोज्दैछन् भन्दा त 3 नम्बर जनता भाग्यमानी हुन् यदि यो प्रोजेक्ट आफ्नो वडामा उनीहरूले सफल गराउन पाउँछन् भने एकदमै राम्रो छ यो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 तेलियनपुरमा निर्माण भइरहेको ल्यान्डफिल्ड साइट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस साइटको मुख्य पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको छ। यो साइट निर्माणमा आएपछि नेपालगञ्ज उपमहानगरपालिकाको फोहरमैला व्यवस्थापन गर्न सहज हुनेछ।
अब हाम्रो भिमदत्त नगरपालिकाले यहाँ फोहोर व्यवस्थापन नेपालगञ्जको एरियामा यस्तो गरेको छ भनेर एउटा प्रस्तावना लिएर गएको थियो गाउँमा होइन। हामी त्यसैको आधारमा छ, यदि छ त कस्तो ठाउँमा दिएको छ, त्यसको प्रि प्लान कसो छ, त्योभन्दा तल बस्ती कति छ, माथि कति छ। जस्तै हाम्रो त बस्तीभन्दा बस्तीको शिरमा त्यो भइरहेछ अबको हुने प्लान्ट भने, अब यहाँको बस्तीको फेदमा भइरहेछ भनेपछि यसको साइड इफेक्ट र हाम्रो साइड इफेक्टमा रात दिनको फरक होला।
व्यवस्थापनको अवलोकन भ्रमणमा आयौँ। मैले देखेअनुसार यो नेपालगञ्जमा बनेअनुसार यदि हाम्रो यहाँ बन्छ भने एकदम राम्रो छ। यसले पछिसम्म सपोर्ट गर्नको लागि हामी त्यहाँका उपभोक्ताहरूलाई पनि सम्झाउँछौँ र यो ठिक छ। मेरो अवलोकन गरे अनुसार मलाई ठिक लाग्यो।
तर यो मलाई त कस्तो लाग्यो भने यो व्यवस्थापन त राम्रो छ, सबै कुरा ठिक छ। अनि यो जुन पानी छ, पानीको व्यवस्था चाहिँ यो राम्रोसँग यसलाई प्रशोधन गरेर पानी अगाडि पठायो भने ठिक छ।
यस ल्यान्डफिल साइटको निर्माणको जिम्मा पाएको रम्की एन्ड NANC जेबी काठमाडौँका इन्जिनियरले साइट निर्माणको प्रगति, फोहोरको वर्गीकरण, व्यवस्थापन लगायतका विषयमा जानकारी गराएका थिए।
15 2 17 जना भयो। अनि यहाँ फोहोर छान्नलाई 4 देखि 6 जना स्टाफ हुन्छ। अनि 15 6 21 जना भयो, 18 18 18 र 6ले 24 जना हुनुभयो, 24 जना हुनुभयो। अनि अरू कुनै यो गार्डनिङमा पानीहरू गर्न होइन, यो बिरुवाहरूलाई गोलमेल गर्न त्यहाँ उसको लागि 4-5 जना जति उहाँहरू चाहिँ त्योमा चाहियो।
मेसिन अपरेटर यताउति
अब मेसिन अपरेटरहरू त्यस्तै 30-35 जनाको चाहिँ यहाँ हरेक दिन काम हुन्छ। सबैजना मिलाएर गार्डहरू लिएर गाडीको ड्राइभरहरूदेखि लिएर हामीले एक वर्षको अपरेसन
अनि हजुरले यो जो जनशक्ति छ नि अहिले
अलमोस्ट 50 जना जति
हजुर हजुर
कहाँबाट पूर्ति गर्नुभयो? स्थानीयलाई
स्थानीयलाई प्राथमिकता दिएको छ हामीले। यो गाडीहरूलाई पनि हामीले यो गाउँको यो गाउँको यो गाउँ वरिपरिको जति पनि स्थानीय हुनुहुन्छ जो राम्रो गाडी चलाउनुहुन्छ होइन, फेरि स्थानीयलाई प्राथमिकता दिन्छु भन्दैमा जसले चलाउनै जान्दैन उसलाई चाहिँ दिँदैन।
त्यसरी दिन जोग्नु भएन।
उहाँको स्किललाई हेरेर, उहाँसँग भएको लाइसेन्सलाई छ कि छैन लाइसेन्स हेरेर होइन, लाइसेन्स हेरेर उहाँको स्किललाई हेरेर हामीले चाहिँ यो गाउँ र यो गाउँको मान्छेहरू खोजिसकेपछि यो गाउँमा नपाएपछि अन्तबाट ल्याउँछौँ, छिमेकी गाउँबाट ल्याउँछौँ, छिमेकी गाउँबाट ल्याउँछौँ,
स्किल होला, छिमेकी गाउँ भन्नु
पहिलो प्राथमिकता यही गाउँलाई हो।
नत्र यो गाउँ पाए स्थानीयलाई नै दिन्छौँ हामी। 70% त्यो रेन्जमा हुन्छ, 60देखि 70% हुन्छ।
70% 30% त तपाईँले भन्नुभयो होइन?
30% चाहिँ इनर्ट मेटेरियल हुन्छ।
हजुर।
इनर्ट मेटेरियल 30देखि 35% चाहिँ इनर्ट मेटेरियल जुन कामै नलाग्ने किसिमको फोहोर आउँछ। तर योभन्दा नि अझै कम आउन सक्छ त्यो कामै नलाग्ने फोहोर। कस्तो छ भनेदेखि यहाँको जुन हामीले ल्यान्डफिल साइडमा ध्यान दिनुपर्ने कुराहरू भनेको दुईवटा हुन्छ। एउटा त्यसबाट निस्किने तरल पदार्थको म्यानेजमेन्ट, एउटा ग्यासको म्यानेजमेन्ट। जस्तै ग्यासको म्यानेजमेन्टको लागि चाहिँ हजुरहरूले यहाँ पाइपहरू हेर्न सक्नुहुन्छ, यसबाट ग्यास रिलिज भएर जान्छ। यो सेलमा चाहिँ हामी नकुहिने टाइपको फोहोरहरू हाल्छौँ। यसको कारणले गर्दाखेरि यसबाट जुन तरिकाको लिचेट आउँछ त्यसलाई चाहिँ हामीले वाटरप्रुफको लागि एउटा सिट युज गरेका छौँ। त्यो सिटको कारणले गर्दा चाहिँ जहाँ फोहोर हाल्छु यो सेलको एरियाभन्दा बाहिर त्यो आउँदैन। त्यो बाइचान्स आउँछ कि भन्ने रूपले हेर्नलाई पनि मैले ठाउँ ठाउँमा म मोनिटरिङ ओइल गाडेर हेरेको छु। यद्यपि त्यो आयो भने पनि त्यो जहाँनिरबाट आएको छ त्यसलाई रोकेर फेरि अर्को सेलमा युज गर्छु मैले काम र त्यसको ट्रिटमेन्टमा हामी लाग्छौँ। जुन जनताको भ्रम के छ भनेदेखि होइन, यसबाट आएर असर गर्छ कि वातावरणलाई असर गर्छ कि भन्ने सोच छ होइन। यो सेलमा चाहिँ हामी नकुहिने टाइपको फोहोरहरू हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको ट्रिटमेन्ट हामीले अलग किसिमले बनाएका छौँ। यसको जुन किसिमको तरल पदार्थ आउँछ त्यसको ट्रिटमेन्ट गर्नलाई हामीले अलग ठाउँ बनाएका छौँ। त्यसको कारणले गर्दा यहाँबाट त्यो सिपेज आउट भएर अर्काको बालीनालीमा असर नगरोस्, अर्काको खानेपानीमा असर नगरोस् भन्ने किसिमको ट्रिटमेन्टको साथ हामीले बनाएका छौँ। त्यसको कारणले गर्दा यसले त्यति असर गर्दैन। जुन तरल पदार्थको रोकथामको लागि हामीले प्लास्टिक सिट युज गरेका छौँ होइन। जुन अनि ग्यास चाहिँ यसबाट अन्य गाउँमा नजाओस् भन्ने किसिमले चाहिँ हामीले 3 लेयरमा घना प्लान्टेसन गरेको, अहिले चाहिँ सानै छ हाम्रो बिरुवा होइन, पछि हामीले प्लान्टेसन 3 लेयरमा प्लान्टेसन गरेका छौँ। त्यसको कारणले गर्दा अलि रुखहरू ठुलो किसिमको र एकदम स्मेल आउने टाइपको, बास्ना आउने टाइपको रुखहरूको भएको कारणले गर्दाखेरि त्यस्तो जनजीवनलाई असर पार्ने किसिमको चाहिँ हामीले यो प्लान्ट बनाएका छैनौँ।
यस ल्यान्डफिल साइट निर्माण पूरा भएपछि एक वर्षसम्म फोहोर सङ्कलन गरेर परीक्षणको रूपमा सञ्चालन गरी नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरिनेछ।
दिनुहुन्छ उहाँहरूले छुट्याइसकेपछि भित्रभित्र गल्ली गल्लीको फोहोर चाहिँ हामी कलेक्सन पोइन्टमा ल्याएर थुपार्छौँ, त्यहाँबाट फेरि उठाएर यहाँ लिएर आउँछौँ
ठुलो गाडीबाट यता आउनु।
ठुलो गाडीबाट।
यहाँबाट बस्ती कति किलोमिटर टाढा छ?
यहाँबाट बस्ती तपाईँले हेर्न सक्नुहुन्छ, एउटा बस्ती त्यहाँ छ लगभग 500-700 मिटरभन्दा परै छ।
500 मिटर।
अनि एउटा चाहिँ उता छ, यो उतातिर देख्न सक्नुहुन्छ जुन यो बाटोबाट उतातिरको छ बस्ती, यतातिर एउटा दुइटा घर छ। त्यो घरलाई चाहिँ अब नगरपालिकाले मुआब्जा अथवा के दिएर पछि यहाँबाट निकाल्छ।
यो जमिन लिजमा हो कि नगरपालिकाले किने हो?
होइन, यसको असर कति किलोमिटरसम्म पर्ला पछाडि?
यसको असर भन्नाले ठ्याक्कै यतिसम्म भन्ने चाहिँ म भन्न सक्दैन होइन। नर्म्सको आधारमा चाहिँ 500 देखि 700 मिटर टाढा हुनुपर्छ भन्ने छ। अब हावा कहिले पूर्वबाट चलिदिन्छ होइन, यहाँ काम गर्ने क्रममा सेन्ट चाहिँ जान सक्छ।
अनि यो
उसलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्ने हो। उसलाई म्यानेजमेन्ट गर्नलाई चाहिँ हामी रुखहरू लगाउँछौँ, चारैतिर रुखहरू लगाएको छ हामीले, घना रुखहरू हुन्छ होइन। त्यहाँ रुखहरूको अहिले हेर्न सक्नुहुन्छ 3 लेयरमा रुखहरू लगाएको छ हामीले, चारैतिर छ यो घना रुखहरू कारणले गर्दा।
बाउन्ड्री वाल कति उचाइ छ यसको? बाउन्ड्री वालको बाउन्ड्री वाल
हजुर, बाउन्ड्री वालको ग्राउन्ड उसको आधारमा कोही 5 फुट छ, कोही 7 फुट छ, कोही 6 फिट छ, किन जहाँ जहाँ होचो जमिन छ
त्यही त, त्यसले समान यहाँ फालेपछि यसको गन्दा जान्छ नि बाहिर,
नर्मल 5 फुट छ। नर्मल हाइट कति छ यसको?
न केसको बाउन्ड्री वालको
त्यो त बाउन्ड्री वालले फरक पर्दैन नि,
किन भने उँचो भएपछि अलिकति हुन्छ नि,
यो बाहिरको वाल भन्नुभएको
बाउन्ड्री
6 फिट भन।
नर्मल हाइट चाहिँ हामीले 5 फिट राख्ने उ गरिरहेको थियौँ, तर चाहिँ कहीँ ग्राउन्ड लेभल होइन, तल त 2 फिट अरू छ नि त, 5 2 7 फिट छ, ग्राउन्डभन्दा मुनि 2 फिट छ, ग्राउन्डभन्दा माथि 5 फिट छ।
एकदम कम भयो नि।
अनि त्यही अनुसार हाम्रो त भेरिएसन छ, कहीँ अग्लो छ भने अलिक कम पनि छ, 4 फिटमै लगाएको छौँ, कहीँ अलिक भत्तै डाउन छ भने त्यहाँ यो जुन यो फ्रन्ट साइडमा चाहिँ मेरो 10 फिटको वाल छ फ्रन्ट साइडको, किनभने त्यहाँ डाउन एरिया छ, त्यहाँ चाहिँ वाल अनुसार त्यही अनुसार मैले हाइटमा लगाएको छु। त्यो अनुसार
तपाईँ यो नगरपालिका हो कि यो कम्पनीको हो?
यो कन्स्ट्रक्सन कम्पनीको तर्फबाट म यहाँको साइट इन्जिनियर।
तपाईँ कम्पनीको तर्फबाट, तपाईँको कम्पनीले यहाँ काम गरिरहेको
हजुर, यो कन्स्ट्रक्सन कम्पनी, हजुर यो मेरो कम्पनीले काम गरिरहेको छ।
सङ्कलन सङ्कलन जे।
यो निर्माण भइसकेपछि यो कसले चलाउँछ? यो
यो निर्माण कार्य सम्पन्न भइसकेपछि 1 वर्षको एग्रिमेन्टै छ होइन, यो जसले निर्माण गर्यो उसैले चलाउने भन्ने 1 वर्षको एग्रिमेन्ट छ। 1 वर्ष हामीले चलाउँछौँ, 1 वर्ष हामीले चलाइसकेपछि नगरपालिकालाई हस्तान्तरण दिन्छौँ। अब उसले आफै आफ्नो सेक्टरबाट चलाउँछ या प्राइभेट सेक्टरलाई हस्तान्तरण दिएर उनीहरूबाट काम गराउँछ ऊ नगरपालिका।
तपाईँले एक वर्षको परीक्षणकाल गर्नुहुन्छ, अनि यो सक्सेस भयो कि अनसक्सेस भन्ने कसले उ गर्ने, यसको मूल्याङ्कन कसले गर्ने?
हजुर, 1 वर्षको परीक्षण काम गर्छ। मूल्याङ्कन गर्ने मान्छेहरू हुन्छ नि, नगरपालिकामा इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, जसले लोन दिएछ उहाँकै कर्मचारी आउनुहुन्छ, एडिबीबाट कर्मचारीहरू आएर हेर्नुहुन्छ, मान्छेहरू आएर हेर्नुहुन्छ। अनि त्यो अनुसारको काम भइरहेको छ कि छैन भने टाइम टाइममा आएर उहाँले पनि हेर्नुहुन्छ, नगरपालिकाबाट इन्जिनियर सरहरू आएर उहाँहरूले पनि हेर्नुहुन्छ।
अव्यवस्थित बसोबास, जनसङ्ख्या वृद्धि, फोहरमैला व्यवस्था, बढ्दो शहरीकरणलाई मध्यनजर गर्दै भविष्यको दर्दनाक शहरी दृश्यलाई पूर्वानुमान गर्दै सहर बस्नु अगाडि फोहरमैला व्यवस्थापन केन्द्र भन्ने अवधारणा बमोजिम भिमदत्त नगरपालिकाले एकीकृत फोहरमैला व्यवस्थापन केन्द्र निर्माण गर्न लागेको हो।
अब अहिले फोहोर व्यवस्थापनको जुन भ्रमण प्रक्रियामा हामी अहिले महाकाली भिमदत्त नगरपालिकाबाट जो यो नेपालगञ्ज आएका छौँ, यो भ्रमणको यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि हुन त प्रदूषणलाई प्रदूषणले दिँदैन, प्रदूषणलाई व्यवस्थापन गरिन्छ भने यो तरिका धेरै एकदम उत्तम पनि लाग्यो मलाई। किनभने कुहिने र नकुहिने पनि छुट्याइने, ठोस र पदार्थ पनि अलग छुट्याइने, ठोसलाई पछि पेलेर माथि गार्डन उत्पादन गरिने र कुहिने र नकुहिनेलाई चाहिँ आफ्नो तरिकाबाट व्यवस्थापन गर्ने जुन यहाँको अहिलेको हामीले यहाँ हेरेर प्रक्रिया यहाँको इन्जिनियरबाट कुरा सुन्दाखेरि राम्रै, मलाई यो चाहिँ राम्रै लाग्यो। अब हामीले यो चाहिँ आफ्नो भिमदत्त नगरपालिकामा चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीमाथि त्यो अब भर पर्ने कुरो हो। म के भन्न चाहन्छु भने यो भ्रमणबाट उपलब्धि भएको कुरो मैले यहाँ देखेको म मेरो उपभोक्तामाथि राख्न चाहन्छु। यो चाहिँ बनाउन पनि म पहल गर्छु।
हाम्रो सबभन्दा पहिले उत्तरी बस्तीको उत्तरमा पर्छ हजुर, यो चुरेको फेदमा, र त्यसले चाहिँ वातावरणमा असर गर्छ कि भन्ने हामीलाई शङ्का हो। त्यहाँबाट पानीका हाम्रा मुहानहरू पनि छन्, गाई बस्तुले खाने, मान्छेले खाने पानीका मुहान भए हुनाले हामीले त्यही शङ्का हो। प्रदूषणमा हाम्रो चाहिँ खाने पानीमा र अनि यो प्रदूषण हावामा प्रदूषण हुन्छ कि भनेर हामीलाई शङ्का गरे हो। त्यसको निवारण हुने भए, त्यो नआउने भएपछि ठिक छ।
हजुरको यो धन्यवाद हो। हामी चाहिँ उत्तरीमा चाहिँ जनतालाई केही रोजगार पनि पाइन्छ, राम्रो हुन्छ भन्ने हामीले पनि सोचेका छौँ। हामी पनि भएसम्म कोसिस गर्न लागेका छौँ। तर हाम्रो एक माननीय दीपक भट्टजी पनि आउनुभएको थियो, हामी पनि गएका हौँ हेर्नलाई। ईश्वरी खरेलजी पनि हुनुहुन्थ्यो। हाम्रो जहाँसम्म खोला खन्या खोलाभन्दा उता पारी नै भन्ने हामी राजी छौँ। खन्या खोलाभन्दा यता हाम्रो लगभग यो 500 किलोमिटर दूरभन्दा हाम्रो चाहिँ 1000 मिटर मात्रै छ जैवी मार्गदेखि त्यो खोलासम्म। हेर्नुहोस्, त्यहाँ हामी अलिकता बिराजी छौँ। बाँकी उता त्यो सालिमागढ भयो, गुज्जरको डेरा भयो, त्यहाँ हुन्छ भनेपछि सबैलाई चाहिँ फाइदा हुन्छ भनेपछि सबैलाई रोजगार पाइन्छ, प्रदूषण कसैलाई नोक्सान नगर्ने गरी भोलिको दिनमा दिगो गरेर चलाउने हुन् भनेपछि हामी खुसी।
चाहिँ हाम्रो फोहरमैला व्यवस्थापन केन्द्र यसै अनुरूपको नेपालगञ्जमा जुन हामीले भ्रमण गऱ्यौँ, यो 3 नम्बर वडाको गाउँलेहरू आएर हामीले जुन भ्रमण गऱ्यौँ, यसको उद्देश्य के हो भने हाम्रो गाउँमा पनि यस्तै खालको एउटा 3 नम्बर वडामा चाहिँ कन्सेन्सस बिल्डअप गर्ने, एउटा सहमति बिल्डअप गरेर वार्षिक साधारण सभाबाट यो एउटा हाम्रो गाउँभित्रमा एउटा कस्तो छ भने यो बस्तीमा एउटा जग्गा पनि हामी खरिद गरेर यसरी बनाउन सकिएको छ। यसबाट प्रदूषण हुने कुराहरू, विभिन्न कुराहरू, जुन वातावरणको इम्प्याक्ट पर्ने कुराहरू पनि यसमा EIA गरेर अध्ययन गरेर सारा कुरा चाहिँ गरेर हामीले बनाइएको छ। यत्रो लगानी भएको छ भने यस्तै किसिमको लगानी चाहिँ हामी भिमदत्त नगरपालिकाभित्र भित्राउन सकौँ र यो चाहिँ फोहरमैला व्यवस्थापनको लागि दिगो समाधानको रूपमा रहेको integrated solid waste management site जुन छ हामीले त्यो निर्माण गरेर भोलिका दिनमा चाहिँ हामीले 50 वर्षपछिको भीमदत्तको नगर जनसङ्ख्यालाई पनि मध्यनजर गरेर त्यसको चाहिँ समाधान एउटा थायी व्यवस्थापन फोहोर मैलाको पछिको जनसङ्ख्याले उत्सर्जन गर्ने फोहोर पुरै फोहोरलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामी गर्न सक्छौँ। त्यसको लागि एक खालको गाउँले बिचमा सहमति आवश्यक पर्दछ। हाम्रो एउटा वन क्षेत्रको एउटा सर्टेन एरिया लिएर त्यसमा चाहिँ सबै पक्षको सहमति गरेर चाहिँ हामी अगाडि बढौँ, किनभने अन्य जमिन हामीसँग थोरै छ। त्यसको हामीले ठाउँ अहिले एलोकेट गर्न सक्यौँ भने त्यसमा चाहिँ हामी फर्दर कार्यक्रमहरू त्यसमा चाहिँ फोहरमैला व्यवस्थापन केन्द्र मात्रै नभएर त्यसबाट कन्सिक्वेन्सेसको रूपमा पर्न जाने कुराहरूको चाहिँ अन्य इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन, सोसियल सेक्टरमा भयो, हेल्थ सेक्टरमा इत्यादिमा चाहिँ हामी लगानी गरेर चाहिँ आफ्नो जुन वडामा हामी यो विकास कार्यक्रम गर्न गइरहेछौँ त्यसमा चाहिँ अरू अन्य पक्षहरू पनि सबलीकरण गरेर जाने भन्ने हाम्रो एउटा योजना त्यो किसिमको रहेको छ। त्यसको लागि सबैको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ र यो आजको भ्रमणलाई यसलाई चाहिँ हामी एक रूपमा गाउँलेको हामीले प्रतिक्रिया कस्तो रूपमा बुझेका छौँ भने हामी चाहिँ यसमा चाहिँ अगाडि बढ्छौँ है भन्ने खालको हामीले बुझेका छौँ र त्यही अनुरूप जान आगामी दिनहरूमा जनप्रतिनिधिज्यूहरू, स्थानीय सरोकारवाला निकायहरू, एडभोकेसी ग्रुप जुन छ हाम्रो सबै मिलेर चाहिँ अगाडि बढौँ होइन, हामीले चाहिँ अब लगानी भित्राउन सकौँ होइन भनेर त्यस्तो चाहिँ म चाहिँ एक खालको चाहिँ यहाँबाट आशा लिएर जाँदैछु।
आगामी दिनमा आफ्नो लक्ष्यमा सफल रहोस् यो नगरपालिका।